प्रस्तावित निजामती सेवा विधेयकमा रहेका केही व्यवस्थाप्रति असहमति जनाउँदै निजामती कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारीहरूले वृत्ति विकास, सेवा सुविधा र अन्य प्रावधानमा असन्तुष्टि व्यक्त गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि विरोध गरेका हुन्। निजामती कर्मचारी युनियनका प्रतिनिधिहरूले विधेयकमा कर्मचारीहरूको वृत्ति विकासको विषय स्पष्ट नरहेको, सरुवा र बढुवामा अस्पष्टता रहेको र सेवा सुविधा कटौती गर्ने प्रावधान राखिएको भन्दै विरोधमा उत्रिएको बताए।
प्राङ्गणमा उभ्याउने परिस्थिति
ट्रेड युनियन सञ्जालका 11 बुँदे मागहरू सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने बताएका छन्।
हामीले अन्तर प्रदेश सरुवा भनेका छौँ। मेचीको मान्छेले दार्चुलामा नियुक्ति लिएको छ, त्यस्ता मान्छेले एकपटक आफ्नो घर जान पाउने कि नपाउने? त्यसकारण स्थानीय तहमा रहेका प्रदेशका सम्पूर्ण साथीहरूको अन्तर प्रदेश सरुवाको व्यवस्था गरियोस्। राज्य व्यवस्था समितिसँग, नेपाल सरकारसँग म हार्दिक अनुरोध गर्न चाहन्छु।
5 वर्ष काम गरेको कर्मचारीको एक तह र 10 वर्ष काम गरेको कर्मचारीको एक श्रेणी बढुवा हुनुपर्ने, शाखा अधिकृतले 5 वर्षसम्म खुला प्रतिस्पर्धामा सहभागी हुन पाउने व्यवस्था कायम हुनुपर्ने कर्मचारीको माग छ।
प्राङ्गणमा उभ्याउने परिस्थिति जन्म।
कर्मचारीको अन्तर्प्रदेश सरुवा हुनुपर्ने लगायतका मागहरू कर्मचारीले अघि सारेका छन्। करार कर्मचारीहरूले रित्तो हात घर फर्कन नपर्ने गरी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।